नेपाल र वेस्ट इन्डिज बीचको युनिटी कप T20I series अन्तर्गत पहिलो खेल आज हुँदैछ। युएईको शारजाह क्रिकेट मैदानमा हुने खेल नेपाली समय अनुसार बेलुकी 8:15 बजेदेखि सुरु हुनेछ। नेपालले वेस्ट इन्डिजसँग T20 अन्तर्राष्ट्रिय फर्म्याटमा पहिलो पटक खेल्न लागेको हो। त्यस्तै आइसिसीको पूर्ण सदस्य राष्ट्रसँग नेपालको द्विपक्षीय सिरिज हुन लागेको पनि यो पहिलो पटक हो। खेल अघि शुक्रबार आयोजित पत्रकार सम्मेलनमा नेपालका कप्तान रोहित पौडेलले पछिल्लो समय नेपालको खेल राम्रो हुँदै आएको बताउँदै यस श्रृङ्खलामा पनि राम्रो प्रदर्शन गरेर जित निकाल्ने बताएका थिए। आफ्नो बेस्ट क्रिकेट खेल्यो भने जित्न सकिन्छ, टिममा सबैजना सकारात्मक हुनुहुन्छ र मनोबल पनि उच्च छ, हामी श्रृङ्खला जित्न सक्छौँ भन्ने छ, उनले भनेका छन्। त्यस्तै वेस्ट इन्डिजका कप्तान अकिल होसेनले पनि नेपालको ऐतिहासिक श्रृङ्खलाको हिस्सा हुन पाउँदा खुसी लागेको बताउँदै खेलका लागि उत्साहित रहेको बताएका छन्। होसेनले टिममा युवा खेलाडीहरू धेरै भएको र सबैजना खेलका लागि तयार रहेको बताए। पेपरमा को कस्तो छ भन्ने कुराले त्यति फरक पार्दैन, जसले राम्रो खेल खेल्छ उसले जित्छ, उनले भने। वेस्ट इन्डिज पछिल्लो समय खराब लयमा रहेको हुँदा नेपाललाई ऐतिहासिक जित निकाल्ने अवसर पनि छ। वेस्ट इन्डिजले सन् 2025मा खेलेका 12 खेलमध्ये 2 खेल मात्र जितेको छ। यता नेपालको प्रदर्शन भने मिश्रित छ। नेपालले 2025मा कुल 8 खेल खेलेको छ, जहाँ नेपालले 4 खेल खेल्दा 3 खेलमा पराजित, एक सुपर ओभर सहित भएको छ भने एक खेल नतिजाविहीन छ। नेपाल र वेस्ट इन्डिज बीचको दोस्रो खेल सोमबार र तेस्रो खेल बिहिबार हुनेछ। नेपाली टोलीमा कप्तान रोहित कुमार पौडेल सहित उपकप्तान दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, लोकेश बम, कुशल मल्ल, आसिफ शेख, आदिल आलम, करण केसी, नन्दन यादव, सन्दीप लामिछाने, सन्दीप जोरा, आरिफ शेख, ललित नारायण राजवंशी, गुलसन झा, सोमपाल कामी, शहाब आलम रहेका छन्। यी खेलाडीहरूको साथमा आज नेपाली क्रिकेटको यात्रामा ऐतिहासिक अध्याय थपिँदैछ, किनभने पहिलो पल्ट नेपालले T20 क्रिकेटमा महाशक्ति वेस्ट इन्डिजसँग 3 खेलको अन्तर्राष्ट्रिय सिरिज खेल्दैछ। झण्डै 3 दशक लामो अन्तर्राष्ट्रिय यात्रामा नेपालले कुनै टेस्ट राष्ट्रसँग खेलेको यो पहिलो द्विपक्षीय सिरिज हुने भएकाले यसलाई माइल स्टोनको रूपमा लिइएको छ। गत वर्ष अमेरिका र वेस्ट इन्डिजमा सम्पन्न अघिल्लो संस्करणको T20 विश्वकपमा देखिएको प्रदर्शनपछि नेपाल क्रिकेटले अन्तर्राष्ट्रिय स्तरमा सबैको ध्यान खिच्न सफल भएको थियो। त्यसैले युएईको शारजाह अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा हुने यो 3 खेलको सिरिजले पनि विश्व क्रिकेट समुदायको ध्यान पुनः एकपल्ट खिच्ने अपेक्षा गरिएको छ। क्यानका सचिव पारस खड्का भन्छन्, शारजाह एउटा आइकोनिक भेन्यू हो जहाँ नेपालले विगतमा पनि फरक फरक प्रतियोगितामा आफ्नो उपस्थिति जनाएको छ। यो सिरिज हामीलाई उदाउँदो राष्ट्रको रूपमा विश्वलाई आफ्नो क्षमता देखाउने अवसर दिनेछ। नेपालले अहिलेसम्म 8 पटक मात्र टेस्ट राष्ट्रसँग T20I खेल खेलेको छ। यस क्रममा नेपालले बंगलादेश, आयरल्यान्ड र जिम्बाब्वेसँग समान 2-2 पटक तथा भारत र दक्षिण अफ्रिकासँग 1-1 पटक प्रतिस्पर्धा गरेको छ। पटक पटक जितको संघारमा पुगेर पनि नेपालले अहिलेसम्म नतिजा आफ्नो पक्षमा पार्न सकेको छैन। यस सिरिजमा नेपाल टेस्ट राष्ट्रलाई पराजित गर्दै नयाँ इतिहास रच्ने दाउमा छ, जसले भविष्यमा अझ धेरै अवसरका ढोका खोल्न सक्छ। कप्तान रोहित पौडेल पनि यसैमा आशावादी देखिन्छन्। उनी भन्छन्, यो सिरिज पछि धेरै अवसर खुल्छ भन्ने लाग्छ। टेस्ट राष्ट्रसँगको यो पहिलो द्विपक्षीय सिरिज हाम्रो लागि ऐतिहासिक हो। यसपछि पनि यस्ता सिरिज खेल्ने सम्भावना बढ्छ। नतिजा हाम्रो लागि निकै महत्त्वपूर्ण छ, किनकि यसले विश्व क्रिकेटमा हाम्रो छाप छोड्नेछ। नेपालका लागि यो सिरिज आगामी T20 विश्वकप छनौटको अन्तिम तयारी पनि हो। आगामी महिना ओमानमा हुने एसिया छनौट अघि दुई पटकका विश्वविजेता वेस्ट इन्डिजसँग खेल्नु आफैमा ठूलो अनुभव हो। वेस्ट इन्डिजको टोलीमा कप्तान अकिल होसिनसँगै Jason Holder, Kyle Mayers, Fabian Allen र ओबेड म्याकोय जस्ता स्टार खेलाडी छन्। वेस्ट इन्डिज क्रिकेटमा विशेष गरी T20 ढाँचामा पावर हाउस मानिन्छ। उसको आक्रामक ब्याटिङ शैलीकै कारण विश्वका प्राय सबै T20 लिगमा क्यारेबियन खेलाडीको वर्चस्व देखिन्छ। वेस्ट इन्डिजले सन् 2012 र 2016मा दुई पटक T20 विश्वकप उपाधि जितिसकेको छ। नेपालले भने अहिलेसम्म सन् 2014 र 2024मा मात्रै T20 विश्वकपमा सहभागिता जनाउन सकेको छ। नेपाल अहिले विश्व क्रिकेटमा अन्डरडगको रूपमा उदाउँदै गरेको एसोसिएट राष्ट्र हो। वेस्ट इन्डिज T20 क्रिकेटको अनुभवी पावर हाउस हो। त्यसैले यो सिरिजलाई सबैले अन्डरडग भर्सेस पावर हाउसको रोमाञ्चक भिडन्तका रूपमा हेरिरहेका छन्। त्यसैले नेपालका लागि चुनौती अझ ठूलो छ। अनुभवी र आक्रामक वेस्ट इन्डिज विरुद्ध नेपालले आफ्नो योजना र आत्मविश्वास देखाउनु पर्नेछ। नेपालले यसअघि गत वर्ष वेस्ट इन्डिजको ए टिमसँग खेलेको अनुभव पनि रहेको छ। अहिलेको टोलीमा वेस्ट इन्डिज ए का केही खेलाडी पनि छन्।